2082 साल फागुन 1 गते दिनको 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजा ज्ञानेन्द्र शाहको यसरी हुँदैछ स्वागत। गत फागुन 25 गते राजा ज्ञानेन्द्रको स्वागतमा आएको जनताको भिडले गणतन्त्रका नेताहरूको निन्द्रा हराम गरेको थियो। यति बेला रवि र बालेनप्रति के आशाका साथ नेपाली जनताहरू निर्वाचनमा जाँदैछन्। देश निर्वाचनको नजिक छ। के यो पटक राजाको स्वागतमा पोहोरको जस्तै जनताहरू आउलान् त भन्ने प्रश्न यति बेला विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत गर्न थालेका छन्। यति बेला राजावादी हिन्दूवादीहरूले सामाजिक सञ्जाल मार्फत राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउन आग्रह समेत गरिरहेका छन्। यति बेला यी पुराना नेताहरूबाट वाक्क भएका नेपाली जनताहरू बरु राजै ठिक भन्दै राजा आऊ देश बचाऊ भन्दै पनि आइरहेका छन्। के नेपालमा पुनः हिन्दू राष्ट्रसहितको राज संस्था पुनर्स्थापना हुन सक्छ त? तपाईँ आफ्नो विचार राख्नुहोला। झापा 5 का मतदाताले केपी शर्मा ओलीलाई भने अब राजा ल्याउनुपर्छ। केपी शर्मा ओलीले भने राजाको काम छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले अब यो देशमा राजतन्त्रको कुनै पनि काम नभएको बताएका छन्। फागुन 21 गते हुने निर्वाचनका लागि मत माग्न घर दैलोमा गइरहेको बेला राजा पनि ल्याउनुपर्छ भन्ने मतदाताहरूलाई 240 वर्षसम्म राजै थिए, के चाहिँ गरे भन्दै राजा अब नेपालमा कुनै पनि हालतमा नआउने बताएका छन्। यति मात्रै होइन, केही समय पहिला बालेन शाहलाई पनि मतदाताहरूले अब राजा पनि ल्याउनुपर्छ भनेको भिडियो सामाजिक सञ्जालमा भाइरल समेत भएको थियो। यति बेला सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यमहरूमा चर्चा भइरहेको छ भने सडकमा राजा आऊ देश बचाऊ भन्ने आवाजहरू सुनिन पनि थालेका छन्। के नेपालमा राज संस्था पुनर्स्थापना हुन सक्छ त? आफ्नो विचार राख्नुहोला। रवि लामिछानेको गर्जन, चुनावपछि राजसभाको सरकार, बालेन शाह प्रधानमन्त्री भन्छन् सुकुम्बासीका बस्तीहरू होइन, भ्रष्टाचारीका महलहरूमा डोजर चल्छ। चुनावमा सकेसम्म बहुमत ल्याउने नभए एकल बहुमत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने सभापति रवि लामिछानेले उद्घोष गरेका छन्। अहिलेसम्मको सबै भ्रष्टाचार अन्त्य गर्ने, सबै भोट राजसभामा हाल्न आग्रह समेत गरेका छन्। अन्य पुराना दलहरूलाई पनि भोट दिएर भ्रष्टाचार अन्त्य नहुने तर्क गर्दै प्रत्यक्ष र समानुपातिक सबै भोट राजसभालाई हाल्न आग्रह समेत गरेका छन्। यति मात्रै भनेका छैनन्, राजसभाको सरकार भएपछि सुकुम्बासीको बस्ती नभएर भ्रष्टाचारीहरूको मल ढल्ने रविले बताएका छन्।